ल, गुड मर्निङ सबैलाई। आज हामीले फेरि त्यही हिजोको पार्ट 7 को फेरि अर्को के पार्ट लिएर आएको छु। यो पार्टलाई म सल्युसन गर्ने प्रयास गर्छु। हामी हिजो दुईटा क्वेसन सल्युसन गर्यो भने आज हामी केही पोर्सनहरू फेरि सल्युसन गर्ने प्रयास गर्दैछौँ। र सेट 7 मा तपाईहरुलाई दिएको छ 12 नम्बरमा है, सेट 7 को 12 नम्बरमा दिएको छ। के भनेको छ भने अकाउन्टिङ इक्वेसन दिएछ, फलोइङ ट्रान्जेक्सन are given भनेको छ। पहिलो नम्बरमा स्टार्टेड बिजनेस विथ क्यास भनेको छ। दोस्रोमा हामीलाई भनेको छ फर्निचर पर्चेज भनेको छ on cash, cash Rs 15,000, 15,000 है। ल अब हेर यसमा के हुन्छ भने सबैभन्दा पहिला हामीले यहाँ अकाउन्टिङ इक्वेसनमा स्टार्टेड, बिगिनिङ, क्रिएट, अपन आयो भने, अपन कमिसमेन्ट आयो भने एसेट र क्यापिटलमा प्लस गर्ने। ल हामी के गर्छौँ, एसेट्समा 50,000 प्लस र क्यापिटलमा 50,000 प्लस लाइबिलिटीमा 0। ल यहाँ लेख्छौँ स्टार्टेड बिजनेस विथ क्यास भनेर लेख्नु। ल यसलाई तलतिर सार्नु होला, सेम 50,000, यहाँ पनि 50,000। सुरुको इक्वेसनलाई बिगिनिङ इक्वेसन भनेर लेखिदिनु होला। त्यस्तै गरी दोस्रोमा फर्निचर पर्चेज अन क्यास भनेछ है, furniture purchase on cash Rs 15,000 भन्यो है। क्यासमा के गर्यो, फर्निचर किन्यो भन्यो। क्यासमा फर्निचर किन्यो भने अब हामीले बुझ्नु पर्यो कि फर्निचर किन्यो भने त क्यासमा किन्यो भने फर्निचर आयो, क्यास गयो, एसेटमा प्लस माइनस हुने भयो है। त्यसैले हामी के गर्छौँ, फर्निचर पर्चेज अन क्यासमा तपाईँ के हुन्छ भने फर्निचर आउँछ, फर्निचर 15,000 बराबर आयो, एसेटमा प्लस भयो र क्यास 15,000 बराबर हो, एसेटमा माइनस भयो, कुनै पनि इफेक्ट भएन। यसमा 0 0 50,000, यहाँ पनि हाम्रो के त 50,000। तर यही फर्निचर हामीले फर्निचर पर्चेज अन क्यास नभनेर यदि नाम आयो भने भेरी भेरी इम्पोर्टेन्ट सुन्ने, तपाईँलाई यहाँनिर क्यासको ठाउँमा फ्रम हरि, सीता, गीता यस्तो नाम आयो भने उधारो हो। यस्तो अवस्थामा के हुन्छ भने यो उधारोमा किनेको, उधारोमा किने हामीले तिर्नुपर्ने हुन्छ, तिर्नुपर्ने छ भने लाइबिलिटी के हुन्छ भने इन्क्रिज हुन्छ। लाइबिलिटीमा के हुन्थ्यो, लाइबिलिटीमा यहाँ 15,000, यहाँ 15,000 प्लस हुन्थ्यो र एसेटमा पनि 15,000 प्लस हुन्थ्यो। किन एसेटमा प्लस हुन्थ्यो भने उधारो किने पनि क्यास किने त फर्निचर त आयो, फर्निचर एसेट बढ्यो तर क्यास गएन नि त, क्यास घट्दैन, क्यास त गएको छैन। किन गएन भने तिरेकै छैन, नतिरेकैबाट तपाईँको घट्छ, त्यो भएको कारणले लाइबिलिटी के हुन्छ बढ्छ है। यो नाम आयो भने कि पर्चेस र सेल्स गर्दाखेरि नाम आउँछ भने यो उधारो हो भने हामीले बुझ्नुपर्ने हुन्छ। ल यस्तो अवस्थामा यो गर्ने हो। अहिले हाम्रो यो कन्डिसन होइन, यो हाम्रो के हो त, खालि के हो त क्यासको कन्डिसन हो। ल यति कुरा क्लियर भइसकेपछि अब हामी यसलाई बन्द गरेर सिधै हाम्रो यसलाई फाइनल इक्वेसन लेख्ने है, फाइनल इक्वेसन लेख्छौँ। 12 को यो ए पार्ट हो, 12 को ए पार्ट हो यो। अब त्यस्तै गरी हामीले यसैको 12 को बीमा के भन्छ, बिजनेस एक्टिभिटी भनेको के हो भनेको छ। एक्सप्लेन the business activity भनेको बिजनेस सम्बन्धी कारोबार गर्ने हामीले ट्रान्जेक्सनहरू गर्छौँ, जस्तै हो त्यसलाई हामी के गर्छौँ, नर्मली हामी के गर्छौँ बिजनेस एक्टिभिटी भनेर भन्छौँ है। अब के के गर्छौँ यसो नर्मली हामीले बुझ्नु पर्यो, पर्चेस, सेल्स है, पर्चेस रिटर्न, सेल्स रिटर्नहरू भए, हामीले उधारोमा सामान बेच्नु पर्ला, कलेक्सन गर्नु पर्ला, यी जति पनि तपाईँको सप्लायरलाई सामान प्रोभाइड गर्नु पर्ला अथवा हामीले तपाईँलाई तपाईँको सामान प्रोभाइड तपाईँ लिनु पर्ला, यी थुप्रै जति पनि एक्टिभिटी छन् यसलाई हामी के भन्छौँ बिजनेस एक्टिभिटी भनेर भन्छौँ है। यसको बारेमा हामी के गर्छौँ, अध्ययन गर्छौँ।
त्यसपछि यति कुरा क्लियर भइसकेपछि अब यो पार्ट सिद्धियो। ल अब हामी जाउँ नम्बर तपाईँको 15 को पार्टमा जान्छौँ। म 13 को पार्टमा जान्छु। 13 को ट्रिपल कोलम क्यास बुक र डबल कोलम क्यास बुक भनेछ। ल यो पनि हामीले बनाउँछौँ, त्यसपछि अगाडि बढ्ने प्रयास गर्नेछौँ। ल पहिले 13 को यो पार्ट गरिसकेपछि त्यसपछि हामी अगाडि बढ्ने प्रयास गर्छौँ। क्वेसन छ हामीसँग, यहाँ क्वेसनले के भनेको छ भने डबल कोलम क्यास बुक हामीलाई बना भनेको छ। डबल कोलम क्यास बुकको लागि सबैभन्दा पहिले त हामीलाई यहाँ ए नम्बरमा दिएको हुन्छ। ए नम्बरमा धेरै सजिलो। ए नम्बरमा हामीलाई के दिएको छ भने ओपनिङ ब्यालेन्स अथवा cash in hand, cash at bank भनेर यसरी दिएको हुन्छ है। यो जसले क्वेसन बनाए पनि यही सुरुमा दिने हो। डबल र ट्रिपल आयो भने पनि हरेक क्वेसनमा स्टार्टिङमा यही दिएको हुन्छ त्यसलाई है। त्यसो भएको कारणले गर्दा opening cash balance Rs 20,000 and bank balance Rs 10,000 भन्यो भने के गर्ने, यहाँनिर हामीले टु ब्यालेन्स बिडी भनेर लेख्ने। त्यस्तै गरी अर्को पोइन्टमा बाउस गुड्स बाई चेक भन्यो। बाउस भनेको किन्नु भएको नि, पर्चेस गरेको नि त, पर्चेस गरेको कति गर्यो हामीसँग 5,000 बराबरको सामान किन्यो। 5,000 किन्यो। यसको इन्ट्री सबभन्दा पहिले हामीले इन्ट्री बनाउनु पर्यो। इन्ट्री बनाइसकेपछि मात्र हिसाब गर्न सक्छौँ। वर्किङ नोटमा हामी बाउस्ट भनेको हामीले किनेको, त्यसैले के हो पर्चेज एकाउन्ट के हुन्छ, जहिले पनि के हुन्छ बाउस्ट भनेको किन्नु है। Purchase account debit by cheque भन्यो। चेक भनेपछि त हामीले बुझ्नु पर्यो। यहाँ अस्ति एउटा टेक्निक भनेको थिएँ मैले, यो बाई अथवा फ्रम भन्दा पछि जे आउँछ यसलाई हामी क्रेडिट गर्ने भने, त्योभन्दा अगाडि जे छ त्यसलाई के गर्ने डेबिट गर्ने भने, त्योभन्दा पछाडि के छ चेक छ। चेक भने के हुने भयो अब यहाँ ब्याङ्क हुने भयो है, ब्याङ्क क्रेडिट हुने भयो। ब्याङ्क कति हुने भयो हाम्रो 5,000 हुने भयो है, 5,000। ल पर्चेस हाम्रो कति छ त, पर्चेस हाम्रो पनि यहाँ 5,000 भयो। यहाँसम्म ठिक छ। ल अब यसलाई हामी इन्ट्री गर्दाखेरि हामीले के गर्छौँ भने यो ब्याङ्क र क्यास जुन साइडमा छ त्यो साइडमा जाने। ब्याङ्क र क्यास डेबिट साइडमा छ भने डेबिट साइडमा जाने, क्रेडिट साइडमा छ भने क्रेडिट साइडमा जाने। अहिले ब्याङ्क कहाँ छ, क्रेडिट साइडमा छ, हामीले क्रेडिट साइडमा जान्छौँ, तर लेख्ने बेला यसको उल्टो पर्चेस लेख्छौँ। ल बी नम्बरमा बाई तपाईँको पर्चेज भनेर लेख्नेछौँ, पर्चेज 5,000। त्यस्तै गरी अर्को आयो यहाँ भेरी भेरी इम्पोर्टेन्ट, यो ट्रान्सफर भनेको डिपोजिट हो, क्यास डिपोजिट इन्टु ब्याङ्क हो है, क्यास डिपोजिट इन्टु ब्याङ्क हो। यो बुझ्नुहोस् सिम्पली यसरी बुझ्दाखेरि क्यास ट्रान्सफर टु ब्याङ्क भनेको छ, क्यास डिपोजिट इन्टु ब्याङ्क हो भने बुझ्नु होला है। होइन भने के बुझ्नु होला भने यहाँ टु आएको छ, टु भन्दा पछि जे आउँछ यसलाई डेबिट गर्नु होला, त्योभन्दा यता जे छ यसलाई के गर्नु होला क्रेडिट गर्नु होला। त्यसैले टु भन्दा पछि के छ हाम्रो ब्याङ्क छ, त्यसैले हामीले के गर्छौँ यहाँनिर ब्याङ्कलाई के गरिदिन्छौँ डेबिट गर्छौँ, bank account debit to cash हुनेछ, क्यास हुनेछ। अब यस्तो अवस्थामा ब्याङ्क र क्यास डेबिट र क्रेडिटमा आयो भने यसलाई हामी कन्ट्रा एन्ट्री भन्छौँ, कन्ट्रा एन्ट्री भन्छौँ। र कन्ट्रा एन्ट्री भएको अवस्थामा हामीले के गर्छौँ भने भाइ बहिनीहरू, ल कन्ट्रा एन्ट्री भएको अवस्थामा हामीले यो टूलाई टु साइडमा राख्छौँ र टु भनेको को हो त, टु भनेको क्यास हो, के यतै राख्छौँ हामी, यसमै राख्छौँ, यसलाई यसमै राख्छौँ है, टु क्यास भनेर यतैमा राखिदिन्छौँ। तर यहाँ सी लेख्छौँ, यो क्यास लेखे पनि तर अमाउन्ट भने हाम्रो कसको राख्ने भयो, अमाउन्ट भने कसको कसमा राख्ने, क्यास छ भने ब्याङ्कमा राख्नु होला, ब्याङ्क छ भने क्यासमा राख्नु होला। हामीसँग अहिले अमाउन्ट कति छ भने 5, तपाईँको छ भने 5,000 छ, 5,000 छ, यहाँ पनि 5,000 छ। त्यो भएको कारणले गर्दा टु क्यास भनेर हामीले अमाउन्ट 5,000 कहाँ राख्ने भयो, ब्याङ्क कोलममा राखिदिने भयो। त्यसै गरी अब यो त यता आयो भने अब हामीले के गर्छौँ भने यो के हुने भयो, यो त यता यो हाम्रो ठ्याक्कै त डेबिट आउनु क्रेडिट आउनु पर्यो, ठ्याक्कै उल्टो हुने पर्यो, बाई ब्याङ्क लेख्छौँ तर अमाउन्ट भने हामीले क्यास कोलममा लेख्ने भयौँ, क्यास कोलममा 5,000 भन्ने। यहाँनिर सी लेख्ने, कन्ट्रा एन्ट्री भनेर एलएफ कोलममा सी लेख्ने हामीले है। यसरी हामीले यो काम सिद्ध्याउँछौँ।
त्यसपछि लास्ट पोइन्ट आयो। अब यसको धेरै सजिलो, हजुरलाई पहिले नै भनिसकेको छु मैले, यो पेड अथवा पेमेन्ट भन्ने ओढाउने बित्तिकै क्यासलाई क्रेडिट गर्ने भनेको छु मैले, क्यासलाई क्रेडिट गर्ने भनेको छु। जुन टाइटलमा तिरेको छ त्यो टाइटललाई के गर्ने, डेबिट गर्ने भनेको छु। अब कुन टाइटलमा तिरेको छ भन्ने कुरा आयो यहाँ। अब हाम्रो 3 नम्बरमा हामी जान्छौँ, कुन टाइटलमा तिरेको छ भने अब 4 नम्बर हो वास्तविक। यसमा स्यालेरी तिरेको छ, त्यसैले स्यालेरी एकाउन्ट के हुने भयो, डेबिट हुने भयो र टु के हुन्छ, क्यास हुन्छ है। ल अब अमाउन्ट हाम्रो कति भयो, 3000 यसमा भयो, 3000 यसमा भयो। अब क्यास कुन साइडमा छ, क्रेडिट साइडमा छ। हामी कहाँ जान्छौँ, क्रेडिट साइडमा जान्छौँ, त्यसैले हामी क्रेडिट साइडमा जान्छौँ। तर लेख्ने बेला के लेख्छौँ, बाई तपाईँको स्यालेरी भनेर हामी लेख्छौँ। क्यास हाम्रो 3000 छ, क्यास 3000 हामी यसमा लेख्छौँ। ल अब हामीले जोड घटाउ गर्छौँ। यो साइडमा यसो जोड्दाखेरि हाम्रो यसमा जोड्दाखेरि 20,000 भयो टोटल गर्दाखेरि, र यसमा जोड्दाखेरि 15,000 भयो है। ल यता पनि जोडौँ, यता 8,000 भयो, यता 5,000 भयो भने यता 8,000 भयो भने यता 12,000 कम पर्यो र यता 10,000 कम पर्यो, यो साइड कम पर्यो। त्यसैले हामी के गर्छौँ भने बाई ब्यालेन्स सिडी भनेर हामी यसमा 12,000 र यसमा 10,000 कम पर्यो। ल यसलाई हामीले के गर्छौँ, बिटी सिडीलाई यतातिर ल्याउँछौँ, टु ब्यालेन्स बिटी भनेर त्यही अमाउन्ट माथि गएमा सारिदिन्छौँ। ल यति गरेर हाम्रो के हुन्छ, ए पार्ट सिद्धिन्छ। त्यसपछि हामीलाई अर्को पार्ट हामीलाई यहाँ दिएको छ, तपाईँहरूलाई के दिएछ भने नेक्स्ट पार्टमा दिएको छ हामीलाई सेल्स बुक पर्चेज बुक बना भन्ने होला, अथवा सेल्स बुक बना भन्ने जस्तो लाग्यो। त्यो सेल्स बुक र पर्चेज बुक 2 मार्क्सको आउँछ, यो 3 मार्क्सको हो है, यो 3 मार्क्सको। अब यसरी अब 2 मार्क्सको पर्चेज बुक र सेल्स बुक बना आउँछ। ल यसको पनि धेरै सजिलो छ, म सिधै डाइरेक्ट क्वेसन गरिदिन्छु। ल क्वेसन गर्छु यो म हजुरलाई। अब यहाँ दायाँ बायाँ धेरै किन गरेर क्वेसन सिधै क्वेसन छ, क्वेसनको आधारमा नै गरिदिन्छु मैले। 13 को बी। अब हामीलाई सेल्स बुक बना भनेको छ, serial number, particular, detail, amount, यो हाम्रो फर्मेट भयो। ल अब हामीलाई फर्स्टमा के भनेको छ भने धेरै सजिलो है, यो 2 मार्क्स आउँछ, सेल्स बुक र पर्चेज बुक भनेर आउला क्वेसन एक्जाममा। ल अब के भन्यो, sold to Saraswati stationery on credit भनेको छ। अब जसलाई बेचेको त्यो नाम लेख्ने हामी यहाँ डेट दिएको छ, मैले ए भनेर लेखिदिएँ यहाँ। ल अब सरस्वती स्टेसनरी लेखेँ हामीले, त्यो लेखिसकेपछि अब के के किनेको छ उसले, 10 तपाईँको पेन्सिल बक्स है, पेन्सिल बक्स हामीलाई किनेको छ। ल pencil box at the rate of Rs 300 per box भन्यो। एउटा बक्सको तपाईँको 300 रुपियाँ पर्छ भने उसले 10वटा बक्स किनेको छ, 10वटा बक्स किन्यो भने 10वटाको कति भयो, 3000 भयो, 3000 भयो। इन्टु गर्ने है, धेरैको निकाल्नु छ भने इन्टु गर्ने हो। त्यस्तै गरी अब हामीलाई के हो भने 20 इलेजर, 20वटा इलेजर किनेको छ। Eraser box at the rate of Rs 50 per box किनेको छ र एउटाको हाम्रो 50 भयो भने 20वटाको कति भयो त भने 1000 भयो, 1000 भयो। अब क्वेसनले के भनेको छ याद रहोस्, less 10% trade discount on both item भन्यो। याद रहोस्, यदि हामीलाई डिस्काउन्ट भन्दा यो साइडमा मात्रै दिएछ भने, यसको साइडमा पेन्सिलको साइडमा मात्रै दिएको छ भने पेन्सिलको मात्रै हो। यदि डिस्काउन्ट भनेर इरेजरको साइडमा दिएको छ भने इरेजरको मात्रै डिस्काउन्ट काट्ने हो है। यो जस्तो सजिलो यो बुकभरि च्याप्टर छैन है। यो पनि नआएको मान्छे यो गए गुरुजीको मान्छे बुझ्नुपर्छ है। इक्जाममा यसले बनाएन भने यो संसारमा यो यस्तो खतम मान्छेको विचार भने बुझ्नु होला। यो हेर्नुहोस्, यो इन्टु गर्न आउँदैन, बिलै बनाउन आउँदैन भने यो मान्छे त के काम लाग्यो होला भन्ने हामीले बुझ्छौँ है। त्यो भएको कारणले गर्दा हजुरले यो खालि बिल गर्न, मैले हजुरले भनिसकेँ धेरै सजिलो च्याप्टर, खालि क्वेसनमा दिएको हुन्छ, त्यो आधारमा के गर्ने, यसमा इन्ट्री गर्नु त हो, अरू केही पनि छैन यसमा। त्यो भएको कारणले गर्दा यो साइडमा डिस्काउन्ट दियो भने है यसको मात्रै डिस्काउन्ट काट्नु होला, यो साइडमा दियो भने यसको मात्रै काट्नु होला, तर तलतिर यसरी 10% डिस्काउन्ट दियो भने हामीले दुईटैकै काट्नुपर्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ है। यो सिम्पल धेरै सजिलो छ है। तपाईँले आफै उधारोमा बेच्नुभएको, तपाईँ मालिक हुनुभयो, तपाईँ मालिक भइसकेपछि तपाईँले बेच्नुभयो नि त, तपाईँले बिल बनाउनु भएको नि त, तपाईँले कस्टमरलाई बिल बनाएको यो है। त्यो भएको कारणले गर्दा तपाईँहरूले अब के गर्नु छ भन्ने कुराको बारेमा अब सेल्स बुक भनेको तपाईँले बेच्दाखेरि किन्ने हो, पर्चेस बुक भनेको किन्दाखेरि बनाए पाउने हो, तपाईँ बिल पाउने हो। त्यसैले अब हामीलाई के हो त, दुईटै आइटममा भनेपछि दुईटैलाई जोड्नु पर्यो। यसलाई जोड्ने 4000। ल ट्रेड डिस्काउन्ट भनेको छ। अब ट्रेड डिस्काउन्ट भनेपछि अब 4000 को 10% हामीलाई भने जस्तो लाग्यो है। 4000 को 10% हामीलाई भनेको छ, 10% 400 रुपियाँ भयो। ल यो 400 रुपियाँ घटाउनु भयो भने तपाईँको कति आउँछ भने तपाईँको 36 आउँछ। ल त्यसपछि हाम्रो अर्को पोइन्ट छ हामीसँग के छ भने यहाँ तपाईँ के भनेको छ भने नेक्स्ट पोइन्टमा हामीलाई दिएको छ, अब हामीले फेरि यहाँ पार्टलाई कन्टिन्यू गर्दैछौँ। ल हामीले के भनेको छ भने 2 मार्क्सको आउँछ यो provision for bad debt account है। ल provision for bad debt account बना भनेको छ। हामीलाई यो साइडमा क्वेसन छ यहाँ, डेबिट र क्रेडिट यहाँ डेटर दिएको छ र प्रोभिजन फर ब्याड डेट भनेर हामीले क्रेडिट साइडमा दिएको छ यो। र एडिसनल इन्फर्मेसनमा ब्याड डेट रिटर्न अफ 2000 र त्यसपछि हामीलाई अर्को provision for bad debt तपाईँको क्रेडिट 10% अफ डेटर भन्ने छ। रिक्वायर्डमा प्रोभिजन फर डाउटफुल डेट अथवा हामीलाई हामीलाई यो त क्वेसन छ यो साइडमा डेटर्स है, प्रोभिजन फर ब्याड डेट र यो साइडमा दिएको छ भने त्यसपछि हामीले यो एडिसनमा bad debt provision for doubtful debt तपाईँको bad debt has been crediting 10% of debtors भनेको छ। र अब रिक्वायर्डमा हामीलाई प्रोभिजन फर डाउटफुल डेट भनेर बना भनेको छ है क्वेसनमा। ल अब हामी यसको फर्मेट यही हो, पार्टिकुलर आरएस पार्टिकुलर आरएस, यो फर्मेट क्लियर भयो र यदि क्लियर हुँदै र अगाडि हामी बढ्छौँ। ल अब यो साइडमा धेरै सजिलो, यो साइडमा दुईवटा पोइन्ट मात्र आउँछ। एउटा opening provision for bad debt अथवा डाउटफुल डेट आउँछ यो साइडमा है। यो भनेको सिआर साइडमा दिएको ओपनिङ हो। यहाँ हामीलाई प्रोभिजन फर ब्याड डेट भनेर यो साइडमा दिएको छ, यहाँ 2500 साइडमा आउँछ। र अर्को पोइन्ट आउने भनेको पिएल एकाउन्ट हो है। यो साइडमा जति पनि छ नि बाँकी रहेका पोइन्टहरू यो साइडमा आउने, जस्तै bad debt, new bad debt, further bad debt भनेर हामीले के गर्छौँ भने यो साइडमा हामीले लेख्छौँ है। अब यो साइडमा हामीलाई यहाँ ब्याड डेट भनेर दिएको छ भने यहाँनिर हामी ब्याड डेट भनेर दिएको थियो भने यसरी हामीले यो दिएको थियो भने यहाँ डेबिटमा राख्थ्यौँ, तर हामीसँग यो छैन, अहिले लेख्न आवश्यक परेन। र अब एडिसनल इन्फर्मेसनमा हामीलाई के भनेर दिएको छ भने ब्याड डेट रिटर्न अफ भनेको एडिसनमा दिएको छ, ब्याड डेट रिटर्न अफ भनेको छ भने यो फर्दर ब्याड डेट हो है, थप ब्याड डेट हो। यसलाई हामी थप ब्याड डेट भन्छौँ, यसलाई फर्दर ब्याड डेट भनेर भन्छौँ। यो ध्यान दिनु होला, के दिएको छ एडिसनमा ब्याड डेट रिटर्न अफ भनेको छ भने यो फर्दर ब्याड डेट हो 2000। अब एडिसनमा हामीलाई प्रोभिजन फर ब्याड डेट यसरी पर्सेन्टमा दियो, प्रोभिजन भयो अथवा क्रिएट भयो, यसरी भनेको छ भने यो न्यू ब्याड डेट हो, यहाँ हामीले न्यू ब्याड डेट हो। अब ओल्ड के हो त भन्दा भने ओल्ड भनेको यहाँ हामीलाई ट्रायल ब्यालेन्समा माथि दिएको छ भने डेबिट र क्रेडिटमा दिएको छ भने हामीलाई यो भनेको ओल्ड हो भनेर बुझ्छौँ है, ओल्ड ब्याड डेट हो। अहिले हामीसँग ओल्ड छैन, त्यो भएको कारणले गर्दा अब न्यू ब्याड डेट हामीले निकाल्नु पर्यो। अब न्यू ब्याड डेट निकाल्ने एउटा फर्मुला छ, debtor minus further bad debt into dot dot percent है। अब डेटर हामीलाई दिएको छ यहाँ 30,000 दिएको छ है, 30,000 हामीलाई डेटर दिएको छ। 30,000 हामीलाई डेटर दियो भने अब हामीले के गरिदिन्छौँ भने भाइ बहिनीहरू, यहाँ डेटर हामीलाई 30,000 दिएको छ माइनस अब फर्दर ब्याड डेट हामीसँग छ 2,000 छ है, 2,000 छ into dot dot percent, dot dot percent हो 10% आन्छ है, 10% दिएको छ हामीले, यहाँ 10% दिएको छ, यो गऱ्यो भने 2800 आयो। अब यहाँ लेख्छौँ हामी टु न्यू ब्याड डेट भनेर 2800 लेख्छौँ है। त्यस्तै गरी अर्को हामीलाई के दिएछ भने फर्दर पनि लेख्नु पर्यो हामीले, यसमा सबै ब्याड डेट आउँछ है। फर्दर ब्याड डेट पनि हामी लेख्छौँ। हामीसँग फर्दर ब्याड डेट छ 2000 छ। यो गर्दाखेरि हाम्रो कति आउँछ भने भाइ बहिनीहरू यो साइडमा हामीले यसो गर्दाखेरि 48,000 आयो है। ल यसमा कति भयो भने तपाईँको 2500 मात्रै छ, यता हामीले कम पऱ्यो कति भयो भने तपाईँको फाइभ, तपाईँको पिएल एकाउन्ट भनेर लेख्ने, प्रोफिट एन्ड लस एकाउन्ट भनेर 2300 रुपियाँ हाम्रो के भयो कम पऱ्यो है। यसरी हामी गर्छौँ, सल्भ गर्नेछौँ। ल यहाँ हामी क्लियर हुन्छौँ। अब यसले के गर्दैछ, के एजम्पसन गरेको छ भने यो आन्सरले के गरेको छ, एजम्पसन गरेको छ भने यसलाई फर्दर ब्याड डेट मानेको छैन है। फर्दर ब्याड डेट नमानेर के गर्दैछ भने सिधै डेटरको यो जेलाई यसलाई फर्दर मानेन है, मानेन। के गर्दैछ भने 30,000 को सिधै 10% काटेर 3,000 लेख्यो, यहाँ 3,000 ए लेख्यो र 2,000 ए लेख्यो, कति भयो 5,000 भयो। 5,000 भइसकेपछि 5,000मा 1,000 कति भयो 2,500 कम पऱ्यो भनेर यसरी एजम्पसन गरेको छ। तर मैले के गरेँ भने यो भनेको एडिसनमा दिएको रिटर्न अफ भनेको के हो, फर्दर ब्याड डेट हो भनेर एजम्पसन गरेँ। फर्दर ब्याड डेट हो भने फर्दर ब्याड डेट गराउनु पर्छ है, त्यो घटाएर हामी गर्छौँ, सल्भ गर्ने भनेको छौँ है। र यो आफ्नो कन्फ्लिक्टको आधार छ, आफ्नो लजिक हो, एजम्पसन हो। कुनै बुकले के गरिदिएको हुन्छ, कुनै बुकले के गरिदिएको हुन्छ, आफ्नो कन्फ्लिक्ट। अब मैले हजुरलाई यो क्लियर गराएँ कि एडिसनमा दिएको छ भने ब्याड डेट रिटर्न अफ भनेको छ भने फर्दरै हो भनेर मान्नु होला, राइट। ल आजको लागि हामी क्लास यति भन्दै बिदा हुन्छौँ। हस्त नमस्ते। नेक्स्ट भिडियोको लागि तपाईँले लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला भन्ने आशाका साथ तपाईँले माया गर्नुभएको छ, यसको लागि धन्यवाद र सबैलाई।